हाम्रो पार्टीका उपाध्यक्ष श्यामकेशीजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू, यस सभाका सभापतिज्यू, पार्टीका अध्यक्षज्यू, पदाधिकारी तथा राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनी सबैमा न्यानो अभिवादन, नमस्कार। आज ललितपुर जिल्ला भेलामा उपस्थित रहनुभएको छ। हाम्रो प्रमुख सचिवज्यूले सम्पूर्ण कुराहरूलाई बताइसक्नु भएको छ। हामीलाई लाग्छ हाम्रो नेपाल, हामी नेपाली, यो विश्वको एउटा गौरव राष्ट्र। प्रकृतिले यो देशलाई सुनको अन्डा जस्तो सम्पूर्ण कुराले भरिपूर्ण प्राकृतिक सम्पदाहरू र यो देशका स्वच्छ नागरिकहरू दिएको यो राष्ट्र नेपाल हो। हामीले हिजोको दिनमा विभिन्न पार्टीहरूलाई विश्वास गर्दै अगाडि बढिराखेका थियौँ। यिनीहरूले राम्रो गर्लान् कि उनीहरूले राम्रो गर्लान् कि भन्दै हिजोको दिनमा ती पार्टीहरूले राम्रो गरिदिएको भए यो नेपालको लागि नेपाली आवश्यकै थिएन। यसका प्रणेता हाम्रा अध्यक्ष बालकृष्ण न्यौपानेजी एउटा राष्ट्रलाई न्याय प्रदान गर्दै सेवा गर्दै आउनुभएको थियो। उहाँलाई के को चासो यो देश बनाउनुपर्छ भनेर। अर्का व्यक्ति सुरेन्द्र भण्डारी, डाक्टर सुरेन्द्र भण्डारी आफ्नो क्षमता विश्वमा प्रस्तुत गरिरहनु भएको थियो र लाखौँ डलरमा खेलिरहनु भएको थियो। उहाँलाई किन चासो थियो देश मैले सेवा गर्नुपर्छ भनेर। हामी स्वतन्त्र रूपमा हिँडेका नागरिकहरू, म त भन्नुपर्दामा कृष्ण प्रणामी समाजको एउटा सदस्य हुँ, देशैभरिको संस्थालाई नेतृत्व गरेर बसिसकेको मान्छे, आध्यात्मिकमा विश्वास गर्ने मान्छे, मलाई किन राजनीति चाहिन्थ्यो? म स्वतन्त्र रूपमा सेवा गर्दै हिँड्ने अवसर खोजिरहेको थिएँ। किन यसमा लाग्न पर्यो त भन्दाखेरि हाम्रा अग्रज पार्टीहरू देशका पूर्व शासकहरूले गरेका कर्तुतहरू देखेर अब यो देश यदि हामी नेपाली जागेनौँ भने, नेपालीले नेपालवाद बनाएनौँ भने, हामी गान्धीवादमा विश्वास गऱ्यौँ, झन्डै सयौँ वर्ष हुन लाग्यो, माओवादमा विश्वास गऱ्यौँ, केही वर्ष बिते, तर नेपालवाद खोइ त? हामी त नेपाली हौँ, आज विश्वमा हामी कहीँ पनि पुगौँ न। वैदिक सनातन हिन्दू राष्ट्र नेपालका नागरिक थियौँ, हौँ पनि, र हाम्रो पहिचान एउटा विश्वमा रहेका करिबन 1.5 अर्ब ओमकार परिवारले यो हाम्रो गुरु राष्ट्र अथवा यो हाम्रो वैदिक सनातन संस्कृति राष्ट्रका नागरिक हुन् भनेर जुन सम्मान गर्थ्यो नि, आज हामीले त्यो सम्मान गुमाएका छौँ। आज देशमा धर्मान्तरण हुँदैछ, धेरै कुरा अघि भ्रष्टाचारका कुराहरू आइसक्यो। म हाम्रो जीवन परिवर्तनका कुराहरूलाई लिएर केही कुराहरू राख्दछु। जसरी आज हिजोसम्म हामी एक आत्माका दाजुभाइ, आज गएर धर्मान्तरणले गर्दाखेरि क्रिस्चियन हुनासाथ हामीलाई शैतान भन्दछन्। कि वैदिक सनातनका अनुयायीहरू शैतान हुन्? यो राजनीतिक परिवेशले गर्दाखेरि हाम्रो देशलाई पैसाको प्रलोभनमा परेर धर्मान्तरण गरिँदैछ, मान्छेलाई एक आपसमा लडाइँदैछ। यसको जड ती धर्मान्तरण हुने व्यक्ति होइन, त्यसलाई गराउने व्यक्तिहरू, त्यो को हुन् त? शासक हो। जब यी सम्पूर्ण कुराहरूलाई व्यवस्था गर्नको लागि त के त भन्दाखेरि शासन नै परिवर्तन गर्नुपर्दो रहेछ। आज हामी स्वतन्त्र रूपमा धर्म संस्थाहरू सञ्चालन छौँ, हाम्रा हिन्दू मठ मन्दिरहरू हामी सञ्चालन गर्न पाइराखेका छौँ, हामी ढुक्क छौँ, है हामीलाई त के छ र भनेर छौँ। हेरिरहनुहोस्, अर्को 20 वर्षमा यदि यो राष्ट्र क्रिस्चियन राष्ट्र बन्ने हाम्रा हरेक धरोहरहरू धराशायी हुनेछन्। आज पाकिस्तानमा रहेका, बङ्गलादेशमा रहेका हाम्रा हिन्दू मठ मन्दिरहरू तोडिएका छन्, त्यहाँका हिन्दूहरू भारतमा नेपालमा आउनु परेको छ। कारण के त भन्दाखेरि आफ्नो एकता नहुँदाखेरि हो। भोलि यदि हामी यस्तै गरी चुप लागेर बस्यौँ, अहिले हाम्रो आनन्द छँदैछ, के फरक परेर हाम्रो रोजीरोटी चलेको छ भन्न थाल्यौँ भने भोलि त हाम्रा सन्ततिले भागेर जानुपर्छ। कहाँ जाने त्यति बेला हामी ओमकारवादीहरू हामी कहाँ जाने? हाम्रो एउटै मात्र रहेको विश्वको एकमात्र हिन्दू राष्ट्र। आज हामीलाई विकासको लागि केही पनि चाहिँदैन, कुनै उद्योग धन्दा ठुलो पनि चाहिँदैन। यदि हाम्रो धर्म संस्कृति र यदि हामीले हाम्रो प्राकृतिक सम्पदालाई संरक्षण गरेर त्यसको सदुपयोग गऱ्यौँ भने विश्वको उत्कृष्ट देश हामी बन्न सक्छौँ। र आजको राजनीतिक नेताहरूले आजको क्षण हेरेका छन्, उनीहरूले आज पैसा कमाऊ, आज यिनै नै नेताहरू होइनन् जसलाई हामीले सम्मान गरेका छौँ, उनीहरूले यो देशलाई क्रिस्चियनिटी बनाउनलाई प्रमुख हात खेलेको। संविधान संशोधनको बेलामा 90% जनताले हिन्दू राष्ट्र चाहिन्छ भन्दाखेरि 4जना नेताले त्यो हिन्दू राष्ट्रको नामै हटाएर धर्मनिरपेक्षता कायम गरेको। आज यिनीहरूलाई नै हामी मान सम्मान दिएर हिँडिराखेका छौँ। यदि यस्तै गर्ने हो भने नेपाली त एक दिन त सिद्धिन्छ त। अघि भर्खरै भनियो, सङ्घीयता आउनुभन्दा अगाडिसम्म 26-27 हजार रुपियाँ प्रति नेपालीको टाउकोमा ऋण थियो भने सङ्घीयता आएको 3, 4, 5 वर्ष भएको छैन, यो बिचमा चाहिँ 60,000 पुग्यो।
यही प्रकारले नेता पाल्दै जाने हो, भ्रष्टाचार बढाउँदै जाने हो भने त भोलिका दिनमा त यो देश अबको 20 वर्षमा हेर्नुहोस् कुनै राष्ट्रको उपनिवेश बन्ने अवस्था छ। के हामी त्यो सहेर बसौँ? हाम्रो जीवन त 20 वर्षपछि सिद्धिएला, तर हाम्रो सन्ततिहरूले यो देश हाम्रो भन्ने मौका पाउने छैनन्। त्यसैले गर्दाखेरि नेपालको लागि नेपाली पार्टी हुन त यहाँ धेरै भ्रष्टाचार विरुद्धका आन्दोलन उठाएका, त्यस्तै अब हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आन्दोलन उठाएका, सङ्घीयता खारेज हुनुपर्छ भन्ने एजेन्डा बोकेका धेरै पार्टीहरू स्थापित भएका छन्। तर ती सबै पनि एक हुन जरुरी छ र सबैले मिलेर एक भएर अगाडि बढ्यौँ भने यो कम्युनिस्ट र कङ्ग्रेसलाई हामी हराउन सक्छौँ। यदि हामी आफै आफै पनि टुक्रेर हामी मात्रै हौँ भनेर अगाडि बढ्यौँ भने चाहिँ फेरि राज यिनीहरूले नै गर्नेछन्। त्यसैले नेपालका लागि नेपाली पार्टी आफू स्वयं यसको प्रभुत्व लिन चाहन्छ पनि र साथै अरूसँग सहकार्य गरेर अगाडि जान चाहन्छ पनि। हाम्रो नेपालका लागि नेपाली पार्टीको विधानमा के छ त? हाम्रो अध्यक्षको अथवा पदाधिकारीको कार्यकाल एक कार्यकाल छ विधानमा। अरू नेता अरू पार्टीहरूको हेर्नुहोस् त, मरुन्जेल लट्ठी टेकुन्जेल पनि त्यो पार्टीको अध्यक्ष छोड्दैनन्। तर हाम्रो अध्यक्षले यो कार्यकाल स्थापना गरिसकेर भएपछि उहाँले छोड्नुहुन्छ र अरू आम हाम्रा पार्टीका सदस्यहरू, आम नागरिकहरूले त्यो पद पाउनेछन्। यसमा कुनै स्वार्थ छैन। हामीले यति पनि घोषणा गरेका छौँ कि हामी त्यो पदमा पुगेर सेवा गऱ्यौँ भने त्यो राष्ट्रिय त्यो सेवा पाउने सेवा हामी लिने छैनौँ भनेर उहाँले भन्नुभएको छ। भने यस्ता नेतृत्वको पछाडि आज हामी लाग्न जरुरी छ। धेरै कुराहरू अन्य पार्टीमा पनि राम्रा व्यक्तिहरू छन्, तर त्यति हुँदाहुँदै पनि उनीहरूले चाहिँ के त भन्दाखेरि पार्टीको सिद्धान्तलाई बिर्सिन नसकेर उनीहरू अल्मलिराखेका छन्। गाउँ गाउँ दूर दराजमा हामी पुगेका छौँ धर्म संस्थाको कार्यक्रमको लागि। दराजका आम जनमानसहरूलाई केही पनि थाहा छैन, के हो राजनीति भन्ने पनि थाहा छैन, कङ्ग्रेस के हो कम्युनिस्ट के हो भन्ने पनि थाहा छैन, एउटा देश के हो भन्ने पनि थाहा छैन, कुन जिल्लामा हुनुहुन्छ भन्ने पनि थाहा छैन। त्यस्ता साधारण जनताहरू बसेको हाम्रो देश, यो सुन्दर देशलाई यो राजनैतिक परिवेशले गर्दाखेरि उथल पुथल बनाइँदैछ र हामी तपाईँहरू केही न केही बुझ्नेहरू, राष्ट्रसँग केही न केही आत्मसात गर्नेहरू, प्रेम गर्नेहरू, देशसँग प्रेम गर्नेहरू, नेपालीपनसँग प्रेम गर्नेहरू एक हुन जरुरी छ। र जसले नेपाललाई उत्खनन गर्दैछ, जसले नेपाललाई भ्रष्टाचारको दलदलमा फसाउँदैछ, त्यसलाई निरुत्साहित गर्नको लागि तपाईँ हामी एक हुन जरुरी छ। यिनै एक हुनको लागि अहिले नेपालका लागि नेपाली पार्टी अभियानबाट एउटा पार्टीमा दर्ता भएको छ। यसले सबैलाई सूचित गर्दछ, सबै एक ठाउँमा आउँ, सबै मिलेर यो देश बनाउनुपर्छ र यो देशमा हिन्दुत्व कायम गर्नुपर्छ, वैदिक सनातन राष्ट्र कायम गर्नुपर्छ। विश्वको एकमात्र राष्ट्रमा वर्षमा एक सदस्य एकचोटि मात्रै आयो भने नि करोडौँको सङ्ख्यामा पर्यटक धार्मिक पर्यटनको रूपमा यो देशमा आउन सक्छन् र यो हाम्रो पहिचान पनि कायम हुन सक्छ र हाम्रो नेपाली पनि रहन सक्छ भनेर आज ललितपुर जिल्ला भेला गरेर हामी थोरै हुँदाहुँदै पनि हामी सुरुवात छौँ। सुरुवातले धेरै बनाउँछ, एउटा मकैको गेडाले घोगा बनाउँछ, एउटा घोगाले हजारौँ घोगा बनाउँछन् भनेको जस्तै अहिले हामी सुरुमा छौँ। धेरैलाई लाग्ला यो पार्टी पनि किन स्थापित भयो भन्ने कुराहरू। हामी एक भएर जानमा सबैसँग सहकार्य गरेर जान पनि हामी तयार छौँ र सबैलाई एकजुट बनाएर जान पनि आम दाजुभाइ दिदीबहिनीहरूलाई पनि म अनुरोध गर्दछु, नेपालका लागि नेपाली पार्टीले आफ्नो सिद्धान्तसहित अगाडि बढेको छ। यहाँहरू हाम्रो पछाडि आउनुहोस्, हामी तपाईँहरूको साथमा हुनेछौँ र सेम एजेन्डा बोकेका अरू पार्टीहरूलाई पनि एकत्रित हुनपर्छ भनेर तपाईँले अगाडि बढाउनुहोस्। भोलिका दिनमा कङ्ग्रेस र कम्युनिस्टलाई भोट हाल्दिनँ भन्ने अवधारणा लिनुहोस्। त्यसको विपक्षमा रहेको नेपाल र नेपालका लागि पार्टी, त्यस्तै अन्य हाम्रो एजेन्डा बोकेका पार्टीहरू पनि सहकार्य गरेर तपाईँहरू एक हुनुहोस्। यदि तपाईँहरू एक हुनुहुन्न भने पनि हामी जति नै कराए पनि भोलि आउने त यिनै गुन्डाको राज भएका पार्टीहरू जोसँग धन सम्पत्ति छ, अघि भन्यो नि करोडौँ रुपियाँ खर्च गर्छ एउटा मेयरले भनेर, हामीसँग त केही पनि छैन, लाख रुपियाँ पनि छैन, कहाँ खर्च गर्ने? हामी त सेवा गर्ने। त्यस कारणले आम जनतालाई सचेत गराएर जाउँ र हाम्रो दिन एक दिन पक्का पनि हाम्रो लक्ष्य उद्देश्य पुरा हुन्छ। यो देश सुन्दर शान्त र विश्वले चाहेको शान्तिप्रिय देशलाई हामी स्थापित गर्न सकौँ भन्दै यहाँहरूको गरिमामय उपस्थितिलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भावना पुरा गर्छु। धन्यवाद।